अनि स्याङ्जाको मान्छे त धेरै जसो निजामतीमा जानेछ, तपाईँ चाहिँ टिचर कसरी हुनुभयो?
म टिचर कसरी भने म चाहिँ मेरो मिसेसले गर्दा। अब म जुम्लामा माविनीमा गएको हुँ, सिफारिस आयो विद्यालय निरीक्षक जुन निजामती सेवाको थियो।
भनेपछि प्रेममा परेर तपाईँ शिक्षक बन्नुभयो।
अनि मैले चाहिँ के गरेँ भने त्यो म जुम्ला हुने भएँ, म्याडम चाहिँ डोल्पा सिफारिस भयो।
हजुर। हजुर।
अनि यसो तुलना गरेँ मैले, माविनीको र चाहिँ माध्यमिक शिक्षकको तह एउटै हो, स्यालेरी एउटै हो, त्यहाँ गएर करप्सन गर्नुपर्छ भन्ने कुरा मानसिकता मेरो थिएन र छैन।
हजुर। हजुर। हजुर।
त्यो निजामतीमा जानु भनेको त तलब स्केल एउटै हो, सुविधा एउटै हो, एकै ठाउँ बस्न पाइन्छ बुढाबुढी भने मैले त्यता रोजेँ।
ए।
टिचरलाई मैले प्राथमिकता दिएँ, मैले छोडिनँ। प्रोजेक्टमा पनि पाएको थिएँ म, यो युनाइटेड मिसन टु नेपालमा भेटाएको थिएँ मैले, म नगएको किनभने बुढाबुढी नछुट्टिउँ नि त भनेर।
त्यति बेलाको शिक्षा चाहिँ तपाईँले स्याङ्जामै पढ्नुभयो सानो क्लास हो, कस्तो थियो त्यो बेलामा, कसरी पढ्ने, स्कुल जाने के थियो, स्कुलको शिक्षकहरूको
स्याङ्जीमा पढेँ। स्कुलको शिक्षक, स्कुल अब एउटा किसिमको ऊ थियो के अरे, अब चन्दा उठाएर चाहिँ डोनेसन गर्ने अनि भैलो देउसी भैलो खेलेर तलब दिने चलन थियो टिचरको। टिचरहरू कडा अनुशासनमा राख्न चाहनुहुन्थ्यो। अब हामी टाढाबाट घन्टौँ हिँडेर जानु पर्थ्यो, एउटा खोलाहरू तरेर जान्थ्यौँ हामी स्कुल, खाली खुट्टा झोला बोकेर।
कति घन्टा हुन्थ्यो?
हामी त लगभग 1 घन्टा स्कुलको दूरी थियो घरबाट जाने, तर हामी खाली खुट्टा जाने हो।
हजुर।
खरी र पाटी भन्ने हुन्थ्यो, सायद अहिले छैन यो, कोही कोही बच्चाले त जान्दैन खरी पाटी भन्ने के भने काठको एउटा पाटी हुन्थ्यो, त्यो काठको पाटीमा खरीले लेख्ने हो, चिप्ले खरी भन्ने हुन्थ्यो, जङ्गलमा पाइन्थ्यो।
हजुर।
शनिबार आयो भने त्यो खरी ल्याएर घोटेर हामीले पेन जस्तो बनाउँथ्यौँ।
भनेपछि शनिबार खरी लिन जानुहुन्थ्यो।
खरी लिन जानु पऱ्यो, गाई गोरु चराउने हो, त्यो खरी ल्याउने कलम बनाउने।